कुनै समय क्रान्तिका नाममा सशस्त्र युद्ध गरेका बाबुराम भट्टराई र केही समय त्यसै सशस्त्र युद्धमा अल्मलिएका यादव अहिले फरक बाटोबाट हिँडिरहेका छन्। तत्कालीन एकीकृत माओवादीमा रहँदा विशिष्ट हैसियतमा रहेका भट्टराईले बन्दुक बोक्दाको बारुदको गन्धले नछाडेको महसुस गरेपछि नयाँ शक्ति नामक पार्टीको स्थापना गरेर नयाँ नेपालको नारा दिन मग्न छन्। रातो टोपी छाडेर सेतो टोपी लगाउन पुगेका भट्टराईले अझै पनि किन सशस्त्र युद्ध गरेका थिए त्यसको जवाफ जनतालाई दिएका छैनन्। 40 बुँदे माग पूरा नभएको भन्दै 17,000 भन्दा बढी मानिस मारिने सशस्त्र युद्धमा गएका भट्टराईले आफू प्रधानमन्त्री हुँदा आफ्ना एक पनि माग पूरा गर्न सकेनन्। पछिल्लो समयमा त राजनीतिक निकास भन्दा पनि विवाद सिर्जना गर्ने काममा भट्टराई अग्रसर बनेका छन्। दलहरू संविधान सभालाई सर्वस्वीकार्य बनाउन संविधान संशोधनका विषयहरूमा मधेस केन्द्रित दलहरूसँग वार्ता गरिरहँदा भट्टराई संशोधनलाई अझै जटिल बनाउन मोर्चाबन्दी गर्दैछन्। उनले संविधान संशोधनको विषयलाई लिएर संघीय समाजवादी फोरमसँग सहमति गरेका छन्। नयाँ शक्तिका संयोजक भट्टराई र फोरमका अध्यक्ष यादवले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै संशोधनले सम्बोधन गर्नुपर्ने मुद्दाहरू अघि सारेका छन्। संशोधनले राष्ट्रिय पहिचानको मान्यता, अधिकार सहितको संघीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रादेशिक अधिकार क्षेत्रभित्र स्थानीय तह र विशेष संरचना रहने व्यवस्था लगायतका विषयलाई सम्बोधन गर्नुपर्ने दुवैले बताएका छन्। उनीहरूले राष्ट्रिय मुद्दालाई सम्बोधन नगरी हुने संशोधनमा समस्या समाधान नहुनुका साथै संविधानको स्वीकारोक्ति र कार्यान्वयन हुन नसक्ने जिकिर समेत गरेका छन्, जसले संविधान कार्यान्वयनको विषयलाई अझै जटिल बनाउने निश्चित छ। संविधान बनाउने क्रममा आफू संविधान सभामै रहेको भट्टराई कसरी बिर्सिन सक्छन्? भट्टराई सभापति रहेको राजनीतिक संवाद तथा सहमति समितिले सहमत गरेपछि संविधान जारी भएको यथार्थ हो। माघ 7 गतेभित्रमा 3वटा निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यताबारे भट्टराई जानकार छन्। संविधान संशोधनका नाममा नयाँ विषयहरू थपेर मोर्चाबन्दी गर्नुलाई कुनै किसिमले पनि राम्रो मान्न सकिँदैन। संविधानमा सहमत हुन नसकेका विषयहरूलाई पछि सहमति गर्ने गरी थाँती राखेर निर्वाचनमा जानुको विकल्प छैन। संविधान कार्यान्वयनमा अवरोध सिर्जना गरे हालसम्म प्राप्त उपलब्धिहरू केही पनि संस्थागत नहुने पक्का छ। भट्टराईले यादवसंग अंगालो मारेर हानेको पछिल्लो जालमा माछा पर्ने उनको विश्वास होला, तर त्यो उनको आत्मरतिभन्दा बढी केही नहुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।